हाई एभ्रिवान, आज म बीए बीएसडब्ल्यू फोर्थ इयरको नेपाल स्टडिजको युनिट 3 को नेपालको राजनीतिक, संवैधानिक तथा प्रशासनिक व्यवस्थाको चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। क्वेसन चाहिँ रहेको छ, नेपालको पहिलो संविधान सभाको बारेमा चर्चा गर्नुहोस् भनेको छ। नेपालको पहिलो संविधान सभाको बारेमा चाहिँ यहाँ तल चर्चा गरिएको छ। अब हामी बुझौँ है त के रहेछ उत्तरमा। उत्तरमा रहेको छ, नेपालको पहिलो संविधान सभा एक सदनीय अङ्ग थियो जसले विक्रम सम्वत 2065 जेठ 15 देखि विक्रम सम्वत 2069 जेठ 15 सम्म कार्य गर्यो। यो संविधान सभाको सदस्यहरूको निम्ति निर्वाचन विक्रम सम्वत 2064 साल चैत्र 28 गते सम्पन्न भएको थियो। संविधान सभालाई नेपालको नयाँ संविधान लेख्ने जिम्मेवारी दिएको थियो। यही सभाले व्यवस्थापिका संसदको रूपमा समेत काम गर्ने अधिकार प्राप्त गर्यो। यो संविधान सभामा पहिलो हुने निर्वाचित हुने सिट अर्थात् प्रत्यक्षतर्फ 240 जना सदस्यहरू, समानुपातिक सिटका तर्फबाट 335 सदस्यहरू र बाँकी 26 जना सदस्यहरू मन्त्री परिषदको सिफारिसमा निर्वाचित गरिएको थियो। तत्कालीन नेकपा माओवादी सबैभन्दा ठूलो पार्टीका रूपमा निर्वाचित भयो। पहिलो संविधान सभाको पहिलो बैठकले नेपाललाई राजतन्त्रबाट गणतन्त्र राज्यका रूपमा परिभाषित गर्यो। पहिलो संविधान सभाले तोकिएको समयमा संविधान दिन असफल भएपछि यसको म्याद पुनः 4 वर्षको लागि बढाइएको थियो। 4 वर्ष पश्चात विक्रम सम्वत 2069 जेठ 15 गते संविधानको मस्यौदा तयार पार्न असफल भएकाले पहिलो संविधान सभा भङ्ग भयो। दोस्रो संविधान सभाको सदस्यहरूको निर्वाचन विक्रम सम्वत 2070 मङ्सिर 4 गते सम्पन्न भयो। अन्ततः 2072 असोज 3 गते यसै संविधान सभाबाट नेपालको संविधान 2072 जारी भयो। यहाँ तल दिएको छ संविधान सभाको पहिलो बैठक। समानुपातिक तर्फको आधिकारिक र अन्तिम नतिजा विक्रम सम्वत 2065 वैशाख 25 गते निकालिएको थियो। वैशाख 30 गते भएको निर्णय अनुरूप संविधान सभाको पहिलो बैठक जेठ 15 गते बस्यो, जसका लागि जेठ 14 गते नै सभासदहरूले शपथ ग्रहण गरेका थिए। 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भएको घोषणा गरेको हो। यसबाट नेपालमा 238 वर्ष पुरानो राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भएको थियो। कुल 564 जना सदस्यको मतदानमा 560ले यो निर्णयको पक्षमा मत हाले भने राप्रपा नेपालका 4 सदस्यले विपक्षमा आफ्नो मत खसाले। 2065 जेठ 15 गते बसेको संविधान सभाको पहिलो बैठकमा मुलुक गणतन्त्र भएको घोषणा गरियो। त्यसको 15 दिनपछि राजा ज्ञानेन्द्रले नारायणहिटी राजदरबारबाट बिदा लिए। तल दिएको छ सत्ता साझेदारीमा छलफल। सत्ता साझेदारको विषयमा छलफल गर्न जेठ 19 गते तत्कालीन नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित 13 राजनीतिक दलका नेताहरू शान्ति तथा पुनर्स्थापना मन्त्रालयमा भेटवार्ता गरे तापनि कुनै निचोड निस्कन सकेन। नेकपा माओवादीले राष्ट्रपति र प्रधानमन्त्री दुवैको दाबी गरिरहेको थियो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले यो प्रस्तावलाई अस्वीकार गरेका थिए। उनीहरू यो विषयलाई संविधान सभाको एक सामान्य मतदान मार्फत टुङ्गो लगाउने पक्षमा एकमत थिए। जेठ 19 मै गोर्खामा एक र्यालीलाई सम्बोधन गर्दै नेकपा माओवादीका अध्यक्ष प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई 2-3 दिनमै राजीनामा दिन अल्टिमेटम मात्रै दिएनन्, यसो नगरे सडक सङ्घर्ष चर्काउने चेतावनी समेत दिए। जेठ 19 मै पूर्व राजा ज्ञानेन्द्रले आफ्नो बसोबासका निम्ति प्रबन्ध मिलाइदिन सरकारलाई अनुरोध गरे। अनुरूप जेठ 22 गते नेपाल सरकारले नागार्जुन दरबार प्रदान गर्ने निर्णय गर्यो। जेठ 19 मै प्रचण्डले कोइरालालाई भेटी जेठ 23 सम्म सरकारबाट पछि नहटे सडक आन्दोलन गर्ने धम्की दिए। जेठ 22 मा 3 दल नेकपा माओवादी, नेकपा काङ्ग्रेस र नेकपा एमाले बैठकमा बसे तर सहमति भने जुट्न सकेन। जेठ 23 गते नेकपा माओवादीको केन्द्रीय समितिको बैठकले राष्ट्रपतिको लागि आफ्नो दलले अडान नराख्ने तर राष्ट्रपतिको लागि नागरिक समाजबाट सदस्य राख्न सकिने विकल्प प्रस्तुत गर्यो। माओवादीले संसदबाट हटाउन सकिने प्रधानमन्त्री पद्धतिप्रति पार्टीको विरोध रहेको धारणा सार्वजनिक गर्यो। जेठ 23 मा संविधान सभाको दोस्रो बैठक बस्यो तर दलहरूबीच असमझदारी रहेकाले यसले कुनै ठोस निर्णय भने गरेन। जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटी दरबारमा पत्रकार सम्मेलन गरी आफूले गणतन्त्रलाई स्वीकार गरेको र यसलाई पूर्ण सहयोग गर्ने बाचा दिए।
उनले नेपालमै बस्ने इच्छा गरेको र नेपाल बाहिर कुनै पनि प्रकारका सम्पत्ति नरहेको खुलासा गर्दै आफ्नो सम्पत्ति राख्न पाउने आशा व्यक्त गरे। ज्ञानेन्द्र सोही दिन नारायणहिटी दरबार छाडी नागार्जुन दरबार सरे। जेठ 30 गते सरकारमा सम्मिलित नेकपा माओवादीका मन्त्रीहरूले राजीनामा दिए। स्थानीय विकास मन्त्री देव गुरुङले राजीनामाले संक्रमणकालको अन्त्य र नयाँ सरकारको छिटो गठनका निम्ति राजीनामा दिएको प्रश्नोक्ति दिए। तर मन्त्रीहरूको राजीनामा प्रधानमन्त्री कोइरालालाई नदिएकाले त्यो प्रभावकारी भएन। असार 5 गते तीन ठूला दल संविधान संशोधन गरेर दुई तिहाईबाट नभई संविधान सभाको सामान्य मतदान प्रक्रिया मार्फत प्रधानमन्त्रीको चयन गर्ने सहमतिमा पुगे। सोही दिन पार्टीहरूले माओवादी लडाकुहरूलाई नेपाली सेनामा समायोजन गर्ने निर्णय समेत गर्यो। तर सत्ता साझेदारीमा भने कुनै किसिमको सहमति हुन सकेन। असार 7 गतेको सात दलीय मोर्चाको वार्तामा नेकपा माओवादी तर्फका मन्त्रीहरूले सामूहिक राजीनामा दिए। असार 10 गते पुनः सात दलीय मोर्चाको बैठकले संविधानमा संशोधन गरेर राष्ट्रपति निर्वाचन बहुमतको आधारमा हुनेमा सहमति गर्यो। सोही दिन मन्त्री परिषदले नियुक्त गर्ने 26 जना संविधान सभा सदस्यको निम्ति सिट बाँडफाँडमा सहमति जुट्यो। नेकपा माओवादीले 9 सिट, नेपाली काङ्ग्रेस र नेकपा एमाले 5 सिट, मधेसी जनअधिकार फोरमले 2 सिट, सद्भावना पार्टी, नेपाल किसान एवं मजदुरी पार्टी, जनमोर्चा नेपाल र नेकपा एमाले 1 सिटमा समझदारी जुट्यो। तल रहेको छ कोइरालाको राजीनामा र मधेसी नेताहरूको अवरुद्ध। असार 12 गतेको संविधान सभाको बैठकमा गिरिजाप्रसाद कोइरालाले आफ्नो राजीनामा दिने घोषणा गरे, तर उनको राजीनामा स्वीकृत गराउनका लागि राष्ट्रपतिको चयन हुनुपर्ने देखियो। संविधान संशोधनको निम्ति बैठक चलिरहँदा मधेसी नेताहरूले श्वेत मधेसको लागि चैत्रमा उनीहरूसँग भएको सहमति कार्यान्वयन गर्नुपर्ने माग राखी अवरुद्ध गरे। अत असार 14 गतेका लागि संविधान सभाको बैठक स्थगित भयो। असार 13 गते तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदयेश त्रिपाठीसँगको वार्तामा प्रधानमन्त्री कोइराला मधेसी नेताहरूको मागप्रति सकारात्मक भएको टिप्पणी गरे। मधेसी नेताहरूसँग सहमति जुट्न नसकेकाले असार 14, 15 र 16 गतेको संविधान सभाको बैठक अवरुद्ध भई स्थगित भयो। त्यसपछि रहेको छ राष्ट्रपतिको निर्वाचन। साउन 4 गते राष्ट्रपतिको चयनको निम्ति चुनाव सम्पन्न भयो। नेपाली काङ्ग्रेसका तर्फबाट डाक्टर रामवरण यादव राष्ट्रपतिमा निर्वाचित भए भने मधेसी जनअधिकार फोरमका तर्फबाट परमानन्द झा उपराष्ट्रपतिका रूपमा निर्वाचित भए। त्यसपछि रहेको छ संविधान सभाको विघटन। अन्तरिम संविधान 2063ले व्यवस्था गरेको 2 वर्षको संविधान निर्माणको समयमा संविधान घोषणा हुन सकेन। 2066 जेठ 10 देखि 14 सम्मका 4 दिन अन्यलपूर्ण रह्यो। जेठ 14 गते मध्यरातमा नेताहरू संविधान सभाको 1 वर्ष म्याद थप्न सहमत भए। 2 वर्षपछि संविधान तयार गरी जारी गर्ने म्यान्डेटका साथ निर्वाचित भएको संविधान सभालाई म्याद थपेर 4 वर्षसम्म लम्ब्याइए तापनि नेपाली राजनीतिक दलहरूबीच सङ्घीयताको बारेमा सहमति जुट्न नसकेपछि 2069 जेठ 15 गतेबाट सर्वोच्च अदालतको फैसला बमोजिम स्वतः विघटन भयो। त्यसपछि रहेको छ तल चुनावको घोषणा। प्रधानमन्त्री बाबुराम भट्टराईले विक्रम सम्वत 2069 जेठ 14 गते राति संविधान सभाको स्वतः विघटनपछि दोस्रो संविधान सभाको निर्वाचनका लागि विक्रम सम्वत 2069 मङ्सिर 7 गतेको मिति घोषणा गरेका थिए, जसको वैधानिकतालाई लिएर विवाद भएको थियो। यसरी चाहिँ नेपालको पहिलो संविधान सभाको बारेमा चाहिँ चर्चा गरिएको छ। योभन्दा अगाडिको युनिट 1 र युनिट 2 को चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र नेपाली स्टडिजको सम्पूर्ण क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।